मूल कुरा अब यो सडकमा करिब करिब 26-27 वर्ष पछि काम भइरहेछ होइन। अनि यहाँ 26-27 दिनभित्र धेरै काम भएको छ र दसैँ पनि आएको कारणले गर्दा र हामीलाई धेरै प्रेसरहरू पनि छ। तर एक्चुली यो बाटो अब 2-3 दिनमा यहाँ मोटरसाइकल गुडिहाल्छ र मान्छे त आवत जावत आजदेखि नै खुल्ला भइहाल्छ र करिब करिब 5-7 दिन दाजुभाइहरूले दुःख सहनुभयो भने वास्तवमा यो ऊ हुन्छ। र अरू चाहिँ नि अब जसले जे जे भने पनि तर यहाँ जनसरोकारहरू अब उहाँ यहाँ के अरे नागार्जुनको नगर प्रमुख पनि यहाँ कार्यवाहक नगर प्रमुख पनि हुनुहुन्छ, वडा अध्यक्ष हुनुहुन्छ। त उहाँहरूलाई कमेन्ट गर्नुभन्दा, फेसबुकमा कमेन्ट गर्नुभन्दा बरु यहाँ अहिले भइरहेको क्वालिटी ठिक छ कि छैन हेर्दा आइदिएर त्यो राम्रो कमेन्ट गरिदियो भने अझ बेटर हुन्छ जस्तो लाग्छ है। धन्यवाद।
अब यो काम अघि नै भनिसक्नुभयो केदार दाइले, यो धेरै वर्षपछि ठुलो सङ्घर्षले जुन अलिकति मुखलाई पनि चौडा बनाएर काम सुरु भएको छ। यो धेरै वर्षपछिको काम भएको कारणले एकदमै कठिन पनि भयो। यसका बावजुद यहाँको जनप्रतिनिधि, यहाँको राजनीतिक दलका सरोकारका व्यक्तिहरू सम्पूर्ण मिलेर हामीले यो कामहरू सफल पारेका छौँ जस्तो हामीलाई लाग्छ। यो बाटो जुन केही दिनमाथि नै यो मुख जति ढलान 60 फिट चाहिँ ढलान गरेर सिद्ध्याउने हामीले लक्ष्य लिएर अगाडि बढेका छौँ। त्यसको लागि रामकोट भिलढुङ्गा अथवा सीतापाइलावासीहरूलाई पर्न विभिन्न मर्काहरू पर्न गएकोले अब त्यो मर्कालाई चाहिँ यहाँहरूले सहज रूपमा लिइदिनु हुन अनुरोध पनि गर्दछु। यहाँ काम भइरहेको छ, विभिन्न काम सबैजना सबै कुरामा पर्फेक्ट हुँदैन, आफूले जानेको सहयोगहरू गरिदिनु हुन सम्पूर्ण नगरवासीहरूलाई अनुरोध गर्दछु।
सर्वप्रथम त यो नजिकै गरेको विजयादशमी दीपावलीको हार्दिक मङ्गलमय शुभकामना। र यो हाम्रो दुर्गा माताले यो बाटोलाई अलिकति छिटै र राम्रो बनाउन सक्ने क्षमता हामीमा दियोस् र चाँडै बनोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। साथै यो बाटो आज हामीले आइतबारबाट सुरु गर्ने भनेको अझ हामीले ठेकदारहरूलाई एकदमै आग्रह गरेर अगाडि बढाएर हामीले चाहिँ काम सुरुवात गरेका छौँ र यो कामलाई जतिसक्दो चाँडो हामीले पूर्णता दिने प्रयास गर्नेछौँ र यो प्रयासमा कहीँ कतै अवरोध भएको र कहीँ कतै दुःख भएको हामीले महसुस गरेका छौँ। त्यो दुःखप्रति हामी क्षमा माग्न चाहन्छौँ र सबैलाई यो विकासमा सहभागी भएर जतिसक्दो चाँडो विकासमा सहभागी हुनको लागि अनुरोध पनि गर्न चाहन्छु।